आमा, मैले दुःख गरेकै छैन। आमा, मैले केही बिगार गरेकै छैन। तपाईँले दसैँको लागि किनेर ल्याएको मासु मैले कहीँ पनि पोखेको छैन आमा, अनि मैले कहीँ धुलो माटो पनि लगाएको छैन। जसरी तपाईँले पकाएर राख्नु भएको थियो, मैले आमा आउनुहुन्छ अनि हालेर दिनुहुन्छ भनेर मैले ठुलो ठुलो हेरेर मात्रै बसेको थिएँ आमा। मैले तपाईँले पकाएको मासु खाएको छैन आमा, छैन आमा। यसरी रोइरहेका थिए एकजना 5 वर्षका बालक। के भन्नु तिनलाई, निर्दोष आमा। ती निर्दोष बालकले आज त्यही मासुको कारणले गर्दा सौतेनी आमाको हातबाट आफ्नो जीवन त्याग्नु परेको छ। तर कसैको लागि यो दसैँको दिन दशा बनेर आउँछ भन्ने कसैलाई पनि थाहा छैन। आज यस्तै एउटा घटना घटेको छ। सौतेनी आमाको हातबाट 5 वर्षे बालकले मासुकै कारण आफ्नो ज्यान गुमाउनु परेको छ। घटना म सुनाउँछु तपाईँलाई विस्तारमा। बिहानको समय थियो। घटना सुन्नुहोस् विस्तारमा। आमा, त्यो मासु लिएर आउनुभयो हजुरले? त्यो मासु अलिकति मलाई पनि दिनु न आमा, पकाइसकेपछि मलाई कस्तो धेरै दिन भयो मैले मासु खान नपाएको आमा। त्यो मासु अलिकति भए पनि मलाई दिनु होला है। त्यति भन्दै ती आमाले चर्को स्वरमा भन्छन्, तँलाई किन चाहियो मासु? तैँले दिनरात मेरो मासु खाइरहेको छस्, तँलाई त्यति भएर पुगेन, अझै तँलाई मासु खानुपर्ने? तँलाई मासु खानलाई दसैँ किन कुर्नु पर्यो? दिनरात मेरो मासु खाएर अझै पनि पुगेको छैन, तेरो पेट अघाएको छैन अझै। आमा, किन यस्तो भन्नुहुन्छ हजुरले? मैले हजुरको मासु कहिले खाएको छु र आमा? मैले खसीको मासु अथवा कुखुराको मासु नखाएको धेरै दिन पो भयो भनेको छु। हजुरलाई त म धेरै माया गर्छु आमा, अनि हजुरले मलाई कसरी भन्न सक्नुहुन्छ कि हजुरको मासु मैले खाइरहेको छु भनेर? त्यतिकैमा फेरि वचन आउँछ, कुलङ्गार तैँले केही गर्न सकिँदैनस्, तैँले जिन्दगीमा न आफूले गरिस् न मलाई गर्न दिन्छस्। त जस्तो कुलङ्गार छोरा जन्माउनु भन्दा सायद म यो घरमा सौता भएर नआएकै जाते हुन्थ्यो होला। त्यही भएर त तेरी आमा कलिलै उमेरमा मरेर गई नि, आज त्यसको पीडा मैले भोग्नु परिरहेको छ। कुलङ्गार छोराको कारणले आज मेरो सम्म बदनाम भइसक्यो। आमा, त्यस्तो नभन्नु न। हिजोको दिनसम्म मेरो कोही पनि थिएन, आज तपाईँ मेरो आमा भएर आइसक्नु भएको छ भनेपछि तपाईँले मलाई माया गर्नुपर्छ आमा, अनि प्रेरणा पनि दिनुपर्छ। भाइले मासु खाइरहेको छ अनि मासु खाएको देख्दा मलाई मासु खान मन लागेर मैले हजुरसँग मासु मात्रै मागेको आमा, अरू केही पनि मागेको छैन। एक दुई चोक्टा भए पनि मासु मलाई दिनु न, मलाई कस्तो मासु खान मन लागेको छ। सायद आज मेरी आमा जिउँदो भइदिएको भए मलाई धेरै मासु दिन्थिन् होला। लौ खाऊ छोरा, मेरो भागबाट भए पनि अलिअलि भए पनि खाऊ भनेर दिन्थिन् होला। तर आज त्यो दिन मेरो लागि सबै एउटा सपना मात्रै भएको छ। कसरी चित्त बुझाउनु मैले? त्यसो भए तेरी आमालाई गएर भेट जा, तेरी आमा जहाँ मरेकी छ नि त्यहीँ गएर बस, चिहान खोलेर खा मासु। तेरी आमाको मासु खान नपाएको कुलङ्गार काहीँको आज तैँले गर्दा मेरो जिन्दगी बर्बाद गरिसकिस्, निक्लेर जा मेरो घरबाट। आमा, आजको दसैँको दिनसम्म त मलाई रोकिदिनुहोस्, भोलिको दिनमा हजुरले मलाई जा भनिराख्नु पर्दैन आमा। आजको दिन दसैँको दिन मलाई टिका र जमरा लगाइदिनुहोस् अनि त निक्लेर जा भन्नुहोस्, म बरु जान्छु। तर टिका र जमरा नलाइकन म जाँदैन आमा, प्लिज यति मान्दिनुहोस् न। तँलाई टिका र जमरा लगाउनु भन्दा बरु म कुकुरलाई गएर लगाउँछु। कुकुरलाई लगाएपछि त त्यसले त मेरो माया त बिर्सिन्न नि। कुलङ्गार काहीँको, निक्लिहाल घरबाट। आमा, यति धेरै पीडा नदिनुहोस्, हजुरको पनि छोरा छ। भोलि बिहान त्यो छोराले हजुरलाई यसै गरेर बोलेको देख्दा कस्तो हुन्छ हजुरलाई? आज मैले यति धेरै माया र वचनका प्रेरणादायी शब्दले बोल्दा हजुरलाई पुगेन है। पछुताउनुहुन्छ आमा, हजुर धेरै पछुताउनुहुन्छ। मैले हजुरलाई कहिले पनि सौतिनी आमाको व्यवहार गरेको छैन। मैले जहिले पनि मेरी आमा यिनै हुन्, मलाई जन्म दिने, मलाई कर्म दिने, मलाई दुध चुसाउने आमा यिनै हुन् भनेर मैले हजुरलाई धेरै माया गरेको छु आमा। तर हजुरले मलाई कहिले पनि आमाको माया दिनु भएन। हजुरले देखाउनु भयो कि आमा र सौतिनी आमाको फरक यति धेरै हुन्छ भनेर सौतिनी आमाको व्यवहार देखाउनु भएको छ।
ठिकै छ, तर म मासु नखाई जान सक्दिनँ। मासु खान्छस् त? मासु खान्छस्? तैँले मासु खान खोजेको? तँलाई मासु चाहियो? ला या। त्यत्तिकैमा छोराले ज्यान गुमाउँछ आफ्नो सौतेनी आमाको हातबाट। एउटा मासुकै कारण आज हाम्रो समाजमा विभिन्न घटनाहरू घटेका छन्। पल्लो घरको छिमेकीले ठुलो खसी लिएर आयो, वल्लो घरको छिमेकीले त्यसको बढाइ चढाइ गर्नको लागि आफ्नो धन सम्पत्ति बेचेर खसी ल्याउनुको जोडमा के के नै गर्छ र भोलि बिहान दुःख आफू त्यही छिमेकीले पाउँछ। त्यसैले अरू कसैको देखासेखी नगरौँ, आफू जेमा छ आफू त्यसैमा रमाएर आफ्नो दसैँ मनाऊ। चाडपर्व भनेको कसैको देखासेखी गरेर बनाउने चाड होइन। चाडपर्व भनेको हाम्रो परम्परा, हाम्रो रीतिरिवाज र संस्कृतिलाई जोगाउने एउटा पर्व मात्रै हो। जस यसलाई पर्वको रूपमा मात्र लिऊ अनि सबैसँग माया र स्नेहले चाडपर्व मनाऊ। ह्याप्पी दसैँ शुभकामना पनि दिन चाहन्छौँ। यो सम्पूर्ण कुराहरू बनाएका थियौँ हामीले एउटा काल्पनिक कथा मात्र। कसैको जीवनसँग मेल खान गएमा यो संयोग मात्र हुनेछ। हामीले यो घटनालाई एउटा नाटकको रूपमा मात्र तपाईँसम्म प्रस्तुत गरेका छौँ। सौतेनी आमाको हातबाट गयो अबोध बालकको ज्यान दसैँको दिनमा नामक एउटा काल्पनिक घटना मात्रै प्रस्तुत गरेका थियौँ। यो घटना कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले दिनुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा माग्न चाहन्छु। म तपाईँको साथी हिमेश, तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।